तपाईहरूलाई शब्दकोश एकाडेमी च्यानलमा स्वागत छ। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नवीनतम जानकारीहरू प्राप्त गर्नुहोस्। आज म लोकसेवा तयारी गर्ने 35 सूत्रहरू लिएर आएको छु, जसले तपाईलाई लोकसेवा तयारीको लागि निकै मद्दत पुर्याउनेछ। लोकसेवा तयारी गर्ने विद्यार्थीले लगाव र धैर्यलाई कायम राख्न सक्नुपर्छ। अध्ययन गर्दा सधैँ एउटा ढाँचा निर्माण गरेर पढ्नुपर्छ। आफू जुन विषयमा कमजोर छु जस्तो लाग्छ त्यस विषयलाई अतिरिक्त समय दिएर थप मेहनत गर्नुपर्छ। सबैजसो विषय र शीर्षकहरूमा औसत ज्ञान राख्नुपर्छ। एक विषयमा राम्ररी जान्ने तर अर्कोमा फेल नै हुने अवस्था आयो भने लोकसेवा उत्तीर्ण गर्न सम्भावना रहँदैन। खरिदार र सुब्बाको तयारी गर्नेले सूचनात्मक तरिकाले प्रश्नको उत्तर दिनुपर्छ। शाखा अधिकृतको तयारी गर्नेहरूले विश्लेषणमा बढी जोड दिनुपर्छ। शाखा अधिकृतको चौथो पत्र रोज्दा आफूलाई सजिलो लाग्ने विषयलाई रोज्नुपर्छ। कसैको पनि लहलहीमा लागेर चौथो पत्र कहिले पनि रोज्नु हुँदैन। सामान्य ज्ञान याद गर्नै पर्ने विषय भएकोले खरिदारका लागि पढिने जीके अधिकृतका लागि पनि काम लाग्छ। आइक्यूले विद्यार्थीलाई नयाँपनको अभ्यास गराउँछ। आइक्यूमा राम्रो गर्न सके विद्यार्थीले अन्य सबै विषयमा राम्रो गर्न सक्छन्। आफूले अध्ययन गरेको विषयमा स्पष्ट धारणा बनाउनुपर्छ। अध्ययन गर्दा सकेसम्म दिमागमा उक्त विषयको चित्र नै उतारेर पढ्नुपर्छ। अध्ययन गरेको विषयमा पनि स्पष्ट धारणा बनेन वा सामान्य जानकारी पनि प्राप्त राख्न सकिएन भने सोही विषयमा थप मेहनत गर्नुपर्छ। गुणन, भाग, जोड, घटाउका सामान्य नियमहरू जान्नुपर्छ। परीक्षाको समयमा हिसाब गरेर बस्यो भने समयको नाश हुन्छ। लेख्ने पेपरमा अध्ययन गरेर मात्रै पुग्दैन। हरेक दिन 15 मिनेटमा नै एउटा प्रश्नको उत्तर लेख्ने बानीको विकास गर्न सक्नुपर्छ। यसले परीक्षाको लागि तयार रहन मद्दत गर्छ। कुन कुरालाई कसरी र कहाँ राख्ने भन्ने कुरामा विशेष ख्याल गर्नुपर्छ। शब्द चयन र सिलसिला मिलाएर पनि लेख्न सक्नुपर्छ। प्रत्येक शीर्षकमा एउटा धारणा बनाउनै पर्छ। जस्तै थारू जातिको बारेमा परीक्षामा लेख्न आयो तर यसका बारेमा आफूलाई थाहा छैन, तर त्यसमा पनि नेपालमा विभिन्न जात जाति धर्म संस्कृति छन्, त्यसमध्ये थारू पनि एक हो। थारूका पनि आफ्नै प्रकारका विशेषताहरू रहेका छन्। थारू समुदायका मान्छेले आफ्नो जाति अनुसारका चाडपर्व निकै नै रमाइलो गरेर मनाउने गर्छन्। तसर्थ थारू जाति पनि नेपालको एक महत्त्वपूर्ण जाति हो भनेर त्यतिसम्म भने लेख्न सक्ने बन्नै पर्छ। जागिरको लागि सबैभन्दा पहिले नै योग्य हुन्छन् सबैजना नै, तर कसलाई कहाँ राख्ने भनेर मात्रै जाँच लिइएको हुन्छ। त्यसैले जाँचकीको नजरमा भ्रम छर्ने गरी उत्तर पनि लेख्न सक्नुपर्छ। पहिलेदेखि नै राम्रो गर्दै आएका विद्यार्थीले एक महिना पढे पनि नाम निकाल्न सक्ने सम्भावना रहन्छ। अरू सामान्य विद्यार्थीले भने 6 महिनासम्म कम्तीमा दिनको 5 घण्टा अध्ययन गरेमा नाम निकाल्न पक्कै पनि सक्छन्। मनमा तनाव राखेर कहिले पनि पढ्नु हुँदैन। आफूले राम्रै गर्दा गर्दै पनि लोकसेवा पास गर्न नसकेमा आफ्नो शैली परिवर्तन गरेर अध्ययन गर्नुपर्छ। हरेक कुरामा अभ्यस्त हुने कोसिस जारी राख्नुपर्छ। पत्र पत्रिकामा आउने विचारहरू दैनिक पढ्यो भने समसामयिक विषयका ज्ञान राम्रो हुँदै जान्छ। विद्यार्थीको कमजोरी कापीमा देख्नु हुँदैन। कूटनीतिक तरिकाले उत्तर दिन सक्नुपर्छ। मौलिक हक अन्तर्गत सूचनाको हकको बारेमा लेख्न आउँदा कुन धारामा त्यो हक छ भन्ने निश्चित नभएमा अनुमानको आधारमा धारा उल्लेख गर्नु हुँदैन।
धारा उल्लेख नगरे तापनि व्याख्या राम्रोसँग गर्न सकिन्छ। यसरी कमजोरीलाई लुकाउन सक्नुपर्छ। लोकसेवा यही तरिकाले नै पढ्नुपर्छ भन्ने पनि छैन। आइक्यू भने उपाय लगाउने कुरा हो। लोकसेवा मात्रै अध्ययन गर्ने व्यक्तिले कहिले पनि पास हुँदैन। जीके बाहेकका अन्य कुरामा मौलिकता सबैभन्दा ठुलो कुरा हो। त्यसैले सृजनशील पनि बन्न सक्नुपर्छ। पाठ्यक्रममा उल्लेखित सबै विषयहरूलाई समान महत्त्वका साथ अध्ययन गर्ने र विषय विशेष उल्लेखनीय भनिएका विषयलाई बढी समय प्रदान गर्नुपर्छ। सम्बन्धित विषयका जानकारीलाई सिलसिलाबद्ध र बुँदागत रूपमा टिपोट गर्ने गर्नुपर्छ। लोकसेवा परीक्षालाई लक्षित गरेर तन मन त्यसैतर्फ अर्पित गरी लक्ष्यप्रति निष्ठावान बन्न सक्नुपर्छ। खानपिनसहित अन्य व्यवहारमा समेत अनिवार्य सन्तुलन कायम गर्नुपर्छ। अध्ययन गर्दा समय तालिका बनाएर त्यही अनुसार गर्नुपर्छ। पठन, लेखन र परीक्षामुखी अभ्यासलाई निरन्तरता दिनुपर्छ, रोकिनु हुँदैन। आफ्नो प्रवेशपत्रसहित अन्य आवश्यक कुराहरू ख्याल गरी परीक्षा केन्द्रमा ल्याउनुपर्छ। परीक्षासँग सम्बन्धित स्थान, मिति, समय, विषय आदिको उचित ख्याल गर्नुका साथै प्रवेशपत्र, कलम आदि कुराहरू जाँच गरी समयमै परीक्षा हलमा आइपुग्नुपर्छ। परीक्षा केन्द्रमा आफ्नो सिट प्लान चेक जाँच गरेर सोही अनुसार बस्नुपर्छ। प्रश्नपत्र र उत्तर पुस्तिकाको की अर्थात् समूह एउटै भए नभएको मिलाएर हेर्ने र एउटै नभएको खण्डमा एउटै कीको व्यवस्था मिलाउनुपर्छ। उत्तर पुस्तिकामा तोकिएका महलहरूमा स्पष्ट रूपमा खुलाउनु पर्ने आवश्यक कुराहरूलाई अनिवार्य खुलाउनुपर्छ। उत्तर पुस्तिका बुझाउनुभन्दा अघि एकपल्ट जाँच गरेर मात्र बुझाउनुपर्छ। दृढ विश्वास, उत्तीर्ण हुने आशा, मेहनत र लगनशील रूपमा अध्ययन, चिन्तन र अभ्यासलाई सधैँ निरन्तरता दिनुपर्छ। अध्ययन गर्दा विश्वसनीय, भरपर्दो र परीक्षा मैत्री पाठ्य सामग्रीको छनौट गरेर नियमित अध्ययनलाई जारी राख्नुपर्छ। आशा छ यो भिडियोले तपाईहरूलाई मद्दत गरेको छ। यदि यो भिडियो मन पर्यो भने लाइक र कमेन्ट अवश्य गर्नुहोला। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।